देखिरहनु भएको छ चर्चित अभियन्ता हेमराज थापा लगायतको टिम यति बेला कुलमान घिसिङ मन्त्रीज्यूलाई भेट्नका लागि आइपुग्नु भएको छ।
मेरो जिल्ला र सुदूरपश्चिमको नागरिकले सडकमा हिँड्न पाउनु पर्यो। बजेट पढेको छ, टेन्डर पढेको छ, होइन, बजेट छ, त्यो बजेट कार्यान्वयन हुनु पर्यो। होइन भने उसको ठेक्का तोड्नु पर्यो, नत्र गएर मुख्यमन्त्रीको घाँटी समातिन्छ, सिधा कुरा हो, होइन। यहाँ सबै वारिपारी खोला तर्ने पुल बनाएको छ, अनि पुलै नबनाइदिने भाग्ने, पैसा खाने जनताको जेनजीको सरकार बनाएको छ। त्यही त अब हामीलाई चाहिँ त्यो उसले पैसा पाइसकेको छ, उसको ठेक्का लागिसकेको छ। हाम्रो जनतालाई, मेरो मान्छेहरूलाई चाहिँ त्यहाँ के हुनु पर्यो भने बाटो चाहियो, पिच चाहियो।
त्यही त, त्यो भन्ने ठाउँ चाहिँ सुदूरपश्चिम प्रदेश सरकार भयो क्या, ठेक्का उसले लगाएको छ अनि हामीले त केही गर्न सक्दैनौँ नि त।
गयौँ हामी कुलमान घिसिङसँग गयौँ, खै केही पनि भएन, अब कहाँ परदेशको रहेछ भन्न त मिलेन, होइन। मान्छेले त हेरिरहेका छन् नि, तल देशका 77 जिल्लाका जनताले हेरिरहेका छन् क्या,
र ठेक्काले नै काम नगर्ने र ठेक्का लिइसकेपछि वर्षौँसम्म हराउने यो प्रवृत्ति चाहिँ राष्ट्रको लागि नै घात हो। त्यो भएको हुनाले म सम्पूर्ण चाहिँ निर्माण व्यवसायी साथीहरूलाई पनि आफ्नो कन्ट्र्याक्टहरू समयभित्र सम्पन्न गर्न तत्काल अगाडि बढ्ने, नभए प्राय सबै ठेक्काहरू काम अगाडि नबढेको ठेक्काहरू हामी तोड्दै जान्छौँ। त्यो प्रक्रिया धेरै अगाडि बढेको छ। खरबौँको ठेक्काहरू हामीले तोड्ने प्रक्रियामा तोडिसकेका पनि छौँ धेरै कन्ट्र्याक्टहरू।
होइन। जसरी रवि लामिछानेहरूलाई बयान लियो, बयान सबैले दिनु पर्यो क्या, के भएको थियो भन्ने बयान त दिनु पर्यो नि त। देशको प्रधानमन्त्री भइसकेको मान्छे, देशको गृहमन्त्री भइसकेको मान्छेले म बयानै दिन्न भन्यो भने भोलि 1000को एउटा टोली बनाएर मान्छे मार्दै कसरी गुन्डागर्दी गर्दै हिँड्यो, उसले नि बयान दिन्न भन्यो भने कानुनी राज्यको स्थापना हुन्छ त। हामी सरकारको पक्षमा छौँ, हामी गृह मन्त्रालयको पक्षमा छौँ, प्रधानमन्त्रीको पक्षमा छौँ, सफल बनाउन खोजिरहेका छौँ। एयरपोर्टमा केले नै उडेन त्यसो भन्नेहरूका कारणले गर्दाखेरि एयरपोर्टै युवाहरूले कब्जा गरिदिए, होइन। त्यहाँ झन्डा लिएर बसेकालाई चाहिँ एयरपोर्ट वरिपरि नै आउन दिएनन्। त्यो भिडियो हेर्नुहुन्न क्या उहाँहरूले भने क्या, त्यस्तो नभन्नुहोस् भन्छु क्या म। ए हजुर त्यसो नभन्नु न, त्यसो नभन क्या तमी, होइन, मेरो भाषामी भन्दाखेरि हुनु भन, त्यसो नभन भनाइ हो क्या।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दर्शकबिन, यति बेला तपाईँले देखिरहनु भएको छ चर्चित अभियन्ता हेमराज थापा लगायतको टिम यति बेला कुलमान घिसिङ मन्त्रीज्यूलाई भेट्नका लागि आइपुग्नु भएको छ र विशेषतः
आज यातायात मन्त्रालयमा आउनु भएको छ हेमराजजी, खास के को लागि हो?
मेरो सुदूरपश्चिममा रोडै पुगेन कि, होइन।
हजुर,
यहाँ बागमती प्रदेशको एकजना मुख्यमन्त्री भएको छ, ए भाइहरू यता बोल है सबैलाई। अनि त्यो मुख्यमन्त्री भएको छ, होइन, त्यो ठेका लिएर जम्मै अल्पत्र पाडेको छ कि त्यसको ठेका तोड्नु पर्यो कि चाहिँ कुलमान घिसिङको राजीनामा माग्छु। अब म रिस उठ्यो भने चाहिँ अहिले चाहिँ माग्दिनँ, तर चाहिँ यहाँ रोड नबनेपछि यहाँ रोड बनाइ माग्न आएको, बजेट छुट्टिएको छ, होइन, पुलको रोडको। अनि 44 किलोमिटर हिँड्न मेरो जनता, मेरो गाउँको दाजुभाइहरूले चाहिँ 1000 भाडा तिर्नुपर्छ, 8 घन्टा लाग्छ। ठेक्का पडिसकेछ, मन्त्री कहाँ छन्, जाम हिँड्नुहोस् त्यही जाऊँ है।
अहिलेको लागि चाहिँ तपाईँहरूकोमा बजेट भएर पनि काम भएन।
ठेक्का सकियो, ठेक्काको म्याद हुन्छ नि, त्यो सकिएकै 3-4 वर्ष हुँदाखेरि पनि काम गर्दैन, ऊ आफू मुख्यमन्त्री भएर बसेको छ है।
बागमतीका हजुर।
बुझ्नुभयो नि कुरा मेरो।
के छ कुलमानज्यूलाई के आज के
हिँड्नु न, त्यहाँ भेट हुन्छ।
ए भनेको ठेकेदार चाहिँ म मुख्यमन्त्री,
हामीले समय मागेर आएको छौँ। मेरो जिल्ला र सुदूरपश्चिमको नागरिकले सडकमा हिँड्न पाउनु पर्यो। बजेट पढेको छ, टेन्डर पढेको छ, होइन, बजेट छ, त्यो बजेट कार्यान्वयन हुनु पर्यो। होइन भने उसको ठेक्का तोड्नु पर्यो, नत्र गएर मुख्यमन्त्रीको घाँटी समातिन्छ, सिधा कुरा हो, होइन। यहाँ सबै यसो नगरौँ यहाँ ल।
ए सिधै घाँटी समात्ने हो,
पहिला चाहिँ माग गर्न आएको, भन्न आएको यहाँ, होइन, फाइलै लिएर आएछौँ हामी, होइन, पाउनु पर्यो नि त।
वार्ता के हुन्छ?
वारिपारी खोला तर्ने पुल बनाएको छ, अनि पुलै नबनाइदिने भाग्ने, पैसा खाने जनताको जेनजीको सरकार बनाएको छ। म त पहिलोचोटि आएको छु सिंहदरबार। कता हो जाऊँ न, कता हो जाऊँ न।
ल भित्र ल मन्त्रीज्यूलाई नै भेट्न, ल मन्त्रीज्यूलाई नै भेट्न जाँदै हुनुहुन्छ। यो दृश्य हेर्नुहोस्, सुन्दर सुदूरपश्चिमलाई दुर्गम बनाउने एकजना मन्त्री जो अहिले मुख्यमन्त्रीको गाह्रो भएछ, मुख्यमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँले सडक सञ्जाल जोड्नु भएन भनेर आक्रोश पोख्दै यति बेला हेमराज थापा लगायतको टिम आइपुगेको छ। जस्तो अब यो मन्त्री परिषद पुनर्गठनका कुरा चर्चा र यो थप्ने कुरा पनि आइरहेको थियो, तपाईँको नाम पनि चर्चामा थियो, तर अहिले तत्काल नहुने अवस्था पनि भयो भन्ने कुरा छ। के हो यो खास के हुँदैछ तपाईँको चर्चाको कुरा यहीँबाट सुरु गऱ्यौँ।
हेर्नुहोस्, म सडकमा लड्ने मान्छे हो, मेरो प्राथमिकतामा मन्त्री पर्दैन, मैले धेरैचोटि भनिसकेँ होइन। मेरो प्राथमिकतामा मन्त्री होइन, तर तपाईँ र म आज सिंहदरबारभित्र छौँ। सिंहदरबारले हाम्रा प्रश्नको उत्तर दिनुपर्छ। सुदूरपश्चिम नेपालमा पर्छ कि पर्दैन है? जेनजी आन्दोलनमा सबैभन्दा ठुलो क्षति बेहोरेको छ सुदूरपश्चिमले। त्यो मानवीय क्षति पनि होला, त्योभन्दा पछि आन्दोलनमा सहभागी भएका हाम्रा साथीहरूको गिरफ्तारीको कुरा होला। त्यसकारण सुदूरपश्चिमको चाहिँ एउटा अधिकार जुन छ त्यो प्राप्त गर्ने कुरामा चाहिँ हामी लड्छौँ।
जस्तो हेमराज सर, जुन आज तपाईँ बाजुराको समूह, बाजुराका युवाहरू, अरू जिल्लाको पनि समग्र सुदूरपश्चिमको जस्तो बाटोको समस्या लिएर जुन ठेकेदारको पनि कुरा यहाँले जोड्नु भएको थियो, मुख्यमन्त्री आफै ठेकेदारको कुरा गर्नुभएको थियो, तर अहिले आफै मुख्यमन्त्री हुनुहुन्छ र त्यो विकासको योजना लिएर जसरी भौतिक तथा पूर्व मन्त्रालयमा आउनु भएको छ, यो सन्दर्भमा तपाईँ प्रश्न पार्नु न।
अरू जिल्लाको पनि हुनुहुन्छ। मेरो चाहिँ जेनजी भाइ बहिनीहरूले मेरो जिल्लामा त्यो भोटर कार्ड बनाउन मार्तडी आउनुपर्छ कि। अब प्रधानमन्त्रीले चाहिँ चुनाव गराउने भन्नुहुन्छ है, 1000 रुपियाँ भाडा लाग्छ, 44 किलोमिटर हिँड्न 8 घन्टा लाग्छ। अनि त्यो मार्तडी सदरमुकाम हो, त्योभन्दा माथिल्लो बेल्टका मान्छेहरू त्यो भोटर कार्ड बनाउनै मार्तडी आउन पाइरहेको छैन। ल अब यो सहजीकरण गर्नु पर्यो, 44 किलोमिटर पिच गर भनेर जनताले तिरेको करबाट चाहिँ त्यहाँ बजेट विनियोजन गरियो है। अब त्यो बजेट कहाँ हाल्यो, कता हाल्यो, अन्त कहाँ हाल्यो केही पनि थाहा छैन। 8-10 वर्ष भइसक्यो, रोड 1 किलोमिटर पनि पिच हुँदैन होइन। अनि मान्छे चाहिँ मुख्यमन्त्री भएर बसेका छन्। अब तपाईँकै मिडिया मार्फत अब एकछिनपछि यहाँ मन्त्रीजी तल सचिवसँग छलफलमा हुनुहुन्छ अरे, के निष्कर्ष ल्याउनुहुन्छ, हामी त माग्न आएको सिधा कुरा होइन। त्यो अस्ति थाहा होला इन्द्र बानियालाई 23 र 24 गते के भयो भन्ने कुरा। देशको प्रधानमन्त्री यही सिंहदरबारभित्र कहाँ कहाँ हुनुहुन्थ्यो, पछि भाग्नुभयो, उहाँ त मुख्यमन्त्री मात्रै हो। हाम्रो सडक कि पिच गरिदिनु पर्यो है, भनिदिनु पर्यो यहाँ यातायात मन्त्रीले, कि चाहिँ त्यो मान्छेलाई चाहिँ बाजुराका जनताले लखेट्छन्। अब जे जे छ त्यो डोजर सोजर हुन्छ नि त बनाउने सब, त्यो कब्जा हुन्छ, नियन्त्रणमा आउँछ। सत्य कुरा हो नि त। हाम्रा त हेर्नुहोस् दिदीबहिनीहरू बाटोमै सुत्केरी हुन्छन् क्या, सदरमुकामसम्मै आउन पाउँदैनन्, एम्बुलेन्स नै चल्दैन होइन। बर्खा 5 महिना बाटो बन्द हुन्छ। चुनाव गराउने भन्यो, अब भोलि कोही युवा चुनाव लड्न जेनजी बाजुरा जाला, अब त्यहाँ रोडै भएन भने पुरा 6 महिना लाग्छ पुरा जिल्ला डुल्न। एउटा वडाबाट अर्को वडामा, एउटा वडाभित्रको एउटा गाउँबाट अर्को गाउँमा जान 5 घन्टा हिँड्नुपर्छ। अनि त्यो कम्तीमा त्यो बाटो चाहिँ पिच गरिदिएको भयो भने सहज हुन्थ्यो नि। अहिले हाम्रो जिल्लाका मान्छेहरू चाहिँ सुदूरपश्चिमबाट जानभन्दा चाहिँ यता कर्णाली करिडोरबाट जान चाहिँ छिटो हुने टाइपको भयो क्या, त्यो कारणले गर्दाखेरि। अनि पैसा लिने, त्यो पैसा अन्त लगानी गर्ने, म चाहिँ काङ्ग्रेसको नेता हुँ अथवा म मुख्यमन्त्री हुँ, म यो हुँ भन्ने जनताको बाटै पिच नगरिदिने भन्ने हुन्छ। यो पटक पटक हामीले यो टलरेन्स, यो राज्यको यातना सहँदा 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 दिक्क भएर अहिले हाम्रो 9वटा पालिका छ, यहाँ बैतडीको साथीहरू पनि हुनुहुन्छ, डोटीको पनि हुनुहुन्छ, हाम्रो 9वटा पालिकाको जेनजीहरू घाइतेहरू।
यो कुन सडक खण्डलाई विशेष गरी प्राथमिकता?
यो मार्तडी कोल्टी सडक खण्ड हो, सदरमुकामसम्म बाटो पिच छ है, अनि त्यहाँदेखि माथि कोल्टीसम्म पिच गर्ने ठेक्का परिसकेको। पटक पटक म्याद थपिदिने, पटक पटक म्याद थपिदिने। त्यो पैसा अब उहाँहरूले खै पहिलाको प्रधानमन्त्रीलाई दिनुहुन्थ्यो कि पहिलाको सांसदलाई दिनुहुन्थ्यो कि त्यो पैसा कहाँ छ, त्यसको हिसाब किताब माग्न आएको हो। हामी सिधा कुरा कुलमान घिसिङज्यूले पनि भनिदिनु पर्यो कि त त्यहाँ बाजुरामा सडक पिच चाहिँदैन भन्नु पर्यो। अब यहाँ चाहिँ पुरै दाउरा सुरुवाल लाएर बसेका यहाँ सचिवहरू कहाँ छन्, हामी त्यो पनि अहिले प्रश्न सोध्छौँ। दाउरा सुरुवाल लाउने, ढाका टोपी लाउने अनि देशमा जनताको चाहिँ सडक कहाँ छ भन्ने कुरा थाहा नपाउने हो भने सचिव भएर किन बस्ने, जागिर खानलाई मात्रै? तपाईँलाई सचिव बनाइदिए भइहाल्यो नि, तपाईँ दाउरा सुरुवाल लाउनुहुन्छ, ढाका टोपी हाल्नुहुन्छ, आउनुहुन्छ। त्यसकारण हामी हाम्रो जिल्लाको सडक पिच गर्न, अब अरू जिल्लाको साथीहरू पनि आफ्नो कुरा राख्नुहुन्छ एकछिनपछि, हाम्रो जिल्लाको सडक पिच किन भएन, कि पिच गर भनेर निर्देशन दिइदिनु पर्यो कि चाहिँ तेरो ठेक्का तोडियो भन्नु पर्यो, भोलि अर्कोलाई लाउनु पर्यो क्या। सडक त चाहियो नि त। हामीले हिँड्ने सधैँ, हाम्रा बाजे पनि हिँडे, हाम्रा बाबुहरू पनि हिँडे, हामीले नि हिँड्नुपर्ने, नागरिकता बनाउन आउन होइन, अनि भोटर कार्ड बनाउन आउन 44 किलोमिटरमा कति लाग्ला, 100-150 रुपियाँ पनि भाडा लाग्दैन, अहिले 1000 रुपियाँ तिर्नु परेको छ। त्यसकारण यो अति भएपछि, हैरानी भएपछि अहिले जेनजीको सरकार छ।
अब के भन्नुहुन्छ यातायात मन्त्रीज्यू?
जस्तो अहिले कुलमान घिसिङले जसरी यो सम्हालिरहँदाखेरि होइन, यो काम चलाउ सरकार हो, यो जनताले चुनेको सरकार हो, यो मतदानबाट त्यो अधिकार पूर्ण प्राप्त सरकार होइन भनिन्छ।
हो,
तपाईँ आफै राजनीति शास्त्रमा पढेको विद्यार्थी, तपाईँ आफैले सबै बुझ्नु भएको छ। यी सबै सिनारीलाई कसरी हेर्नु भएको छ? सम्भव देख्नुहुन्छ अहिलेको कन्डिसनमा या हुन्छ?
सम्भव बनाउने हो। जेनजीले पछिल्लो 78 वर्षदेखि नेपालको ठेका लगाइरहेका, नेपाललाई चाहिँ भ्रष्टाचारको अखडा बनाइरहेका होइन, भ्रष्टहरूलाई चाहिँ यही सिंहदरबारबाट किनारा लगाइदिए। जेनजी भन्नाले तपाईँले पनि हामीले पनि सबैले क्या होइन। त्यो सम्भव हुन्छ भने अनि एउटा फिस्टो ठेकेदार जो चाहिँ नेताहरूलाई चाहिँ हिजो अहिले नेपाली काङ्ग्रेसको कोटाबाट मुख्यमन्त्री भएको छ होइन, उसको मालिकलाई घरमै गएर गोदे, बुझ्नु भएन हो नि।
ए भनेपछि पहिला ठेकेदार, अहिले आफै मुख्यमन्त्री।
बानिया कन्स्ट्रक्सन, पिएस बानिया कन्स्ट्रक्सन हेर्नुहोस् त कसको छ भन्ने कुरा अहिले म फाइल छ, म देखाउँछु नि तपाईँलाई, अहिले मन्त्रीजी आएपछि उहाँलाई देखाउँछु नि। भनिसकेपछि उसलाई तह लाउन नसक्ने भन्ने त हुँदैन नि त होइन। जनताको काम घर बनाउने हो र, आफ्नो पर्सनल घर बनाउने, उसले पसल थापेको दोकान थापेको हो र होइन। ठुल्ठुला ठेका, अरबौँका ठेका परियोजना चाहिँ लिने अनि काम नगर्ने भन्ने हुन्छ। त्यसकारण निर्देशन दिनु पर्यो ठाडो, काम गर्न सक्दैनौँ भन्ने कुरै छैन। चुनाव गराउने ठिक छ, चुनाव गराउने हो, चुनाव नगराउने भने होइन, तर जनताको काम नगर्ने। चुनाव कसरी गराउने? हाम्रोमा रोडै छैन, कहाँ आउनु पर्दैन, भोटर कार्ड बनाउन आउनु पर्यो होइन। अब मतपत्र के अनि पिठ्युमा बोकेर अनि 4 दिन लाएर हिँडेर चाहिँ सदरमुकाम ल्याउनु त त्यो रोड पिच गर्नु पर्यो क्या, त्यो छिटो गराउनु पर्यो। ठेक्का पाइसकेको छ होइन, परिसकेको छ, पटक पटक म्याद थपिदिएको छ, कसले कसले पैसा खाएको हो, किन त्यसरी म्याद थपेको हो, अहिले तपाईँकै अगाडि हामी अब यहाँभित्र सोध्छौँ उहाँहरूलाई, उहाँ सचिवहरूलाई कसलाई हो होइन, सोध्नुपर्ने कुरा सोध्नु पऱ्यो नि त। मैले पहिले
जस्तो तपाईँले चुनावको कुरा पनि यसमा जोड्नु भएको छ, चुनाव त योभन्दा अगाडि पनि बाजुरामा भएका थिए होला, तपाईँलाई अवगतै होला। जसरी अहिले
कति गाह्रो थियो क्या, योभन्दा अगाडि के थियो छोडिदिनु, योभन्दा अगाडि ओली थिए, देउवा थिए, प्रचण्ड थिए क्या, योभन्दा पछाडिको कुरा गरौँ न हामी, अब आशाका कुरा गरौँ न होइन। हेर्नुहोस् त, हिजो यहाँ को को भुँडी पल्टाएर बुढा मान्छेहरू आउँथे नि होइन, अहिले सबै यङ फेस छ, हेर्नु खिच्नु, सब बाजुराको युवाहरू आएको नि, भर्खरको सबैजना यङहरू आएको छ क्या होइन। त्यसकारण हिजो के भएको कुरा होइन, हिजो त चुनावमा मान्छे नि मर्थे त्यहाँ, थाहा छ नि तपाईँलाई, अब त्यस्तो हुँदैन है। हिजो ओली प्रधानमन्त्री थिए, हिजो प्रचण्ड प्रधानमन्त्री थिए, हिजो देउबा प्रधानमन्त्री हुन्थ्यो क्या। अब भनेको जनता, युवा, तपाईँ हामी। त्यसकारण हामी बाजुरा जिल्ला बैतडीको साथी हुनुहुन्छ, डोटीको साथी हुनुहुन्छ, बझाङको साथी हुनुहुन्छ, हामी सहज बनाउन चाहन्छौँ। सिंहदरबारले सौतेनी व्यवहार गर्नु भएन। सिंहदरबारमा आउने बजेट हाम्रो जनताले पनि, हाम्रो दाइभाइहरूले पनि कर तिरेको छ। त्यसकारण सहज हुनु पर्यो, छिटोभन्दा छिटो हाम्रो सडक पिच हुनु पर्यो। अनि पुलका कुरा पनि छन्, अहिले त्यो पनि गफ गर्ला।
के
जस्तो अब हेमराज सर मैले जोडिहालेँ, तपाईँहरू विकास निर्माणका काम जोड दिइरहनु भएको छ, विकास हुनुपर्छ, काम गर्नुपर्छ जेनजी सरकारले भनिरहनु भएको छ। आज मात्रै बाह्रमा भने यो वितण्डा देखा परेको छ, फेरि त्यो जेनजीका युवालाई नै आक्रमण गर्ने गरी जसरी घटना भइरहेछ, अब यसले के सन्देश दिइरहेछ? फेरि देशमा रक्तपातको अवस्था हुने अवस्था आयो। आजको घटनालाई कसरी हेर्नु भएको छ?
त्यो 2 दिन अगाडि चाहिँ बङ्गलादेशमा चाहिँ जसले बङ्गलादेशको स्थापना गर्यो त्यसको छोरीले लगातार 15-20 वर्ष शासन गरेका थियो। अति धेरै गरेपछि अहिले मृत्युदण्डको फैसला सुनाइएको छ होइन। जो जसले त्यो गरिराख्नु भएको छ उहाँ घरमा टेलिभिजन छैन, उहाँसँग मोबाइल छैन, रेडियो छैन भने म एउटा रेडियो किनिदिन्छु, न्युज सुन्नु पर्यो है। कसैले चोकमा शान्तिपूर्वक तरिकाले आफ्नो आवाज अभिव्यक्ति गरिरहेको छ कुनै युवाले भने त्यहाँ गएर कुट्ने होइन क्या, यो गुन्डाराज होइन। यहाँ साउथ इन्डियन मुभीको चाहिँ प्रचार भइरहेको छैन क्या यहाँ है। साउथ इन्डियन फिल्मको शैलीमा चाहिँ त्यो आउनु भएन नेता पुरै होइन, बुलडोजर बाबा स्टाइलमा क्या। त्यसकारण युवाहरूले आफ्नो कुरा राख्न पाउँछन्, आफ्नो आवाज राख्न पाउँछन्। यदि जेनजी साथीहरूलाई आक्रमण हुन्छ भने, एट्याक हुन्छ भने, त्यो मैले भनिसकेँ, जसले बङ्गलादेश स्थापना गर्यो उसको घरमा ढाका युनिभर्सिटीका विद्यार्थीहरू डोजर्स लिएर हिँडेका थिए कि फेरि होइन। हामी के चाहन्छौँ भने आज पनि हामी शान्ति खोजिरहेका छौँ होइन। जो जसले हाम्रो जेनजी साथीहरूलाई आज कुटे उनीहरूको छोराछोरी र उनीहरूको सुन्दर भोलि र भविष्य निर्माणका निम्ति हामी चाहिँ सहज वातावरण निर्माण गर्छौँ। हामी बुद्ध जन्मेको देशको मान्छे हो, शान्ति चाहन्छौँ र शान्तिको कुरा हामी गर्छौँ, हामीले भनिरहेका छौँ। अब जबरजस्ती भायोलेन्ट उहाँहरू चाहनुहुन्छ, होइन, एक्सन पछि रियाक्सन त हुन्छ। हेर्नुहोस्, उहाँहरूले त्यो गर्नु हुँदैन। उहाँहरू जिम्मेवार राजनीतिक दलको मान्छेहरू हुन सक्नुहुन्छ होइन। उहाँहरूको राजनीतिक फिलोसोफी एकदम समाजवादी साम्यवादी भन्ने छ। आम मान्छे, तलका मान्छेहरूको जीवनलाई माथि उकास्ने राजनीतिक दर्शन बोक्ने अनि चाहिँ चोकमा उभिएर नारा लाउने युवाको चाहिँ गाला फुटाउने गरी हान्ने भन्ने चाहिँ हुँदैन क्या। त्यसो नगर्न अनुरोध छ। त्यसो गर्यो भने चाहिँ राजनीतिक भाषामा प्रतिरोध हुन्छ, युवाहरू चुप लागेर बस्दैनन्।
भनेको शेख हसिना जस्तै अब नेपालमा अहिले जो गुन्डा राज चलाइरहने को हो त्यो ठ्याक्कै त्यस्तो मृत्युदण्ड सजाय हुन्छ यहाँ?
यसो छ, मैले त्यो इक्जाम्पल मात्रै दिएको। हाम्रो देशमा मृत्युदण्डको कानुन छैन। हामीले फेरि पनि भन्यौँ, हामी घृणाको राजनीति गर्न चाहन्नौँ, हामी घृणाको बिउ रोप्न चाहन्नौँ, हामी विकास चाहने मान्छे हो, शान्ति चाहने मान्छे हो। हामीमाथि जे भयो यो सिंहदरबारमा म त आज आएको हो हेर्नुहोस् होइन, हामीलाई यो सिंहदरबार वर्जित जस्तै थियो। यसको गेटमा आयो कि समातिन्थ्यो, माइतीघर मण्डलामा हामीलाई कुटिन्थ्यो, तपाईँहरूका क्यामेराहरूले खिचेको छ। हामीमाथि जे भयो अथवा आम युवाहरूमाथि जे भयो हामी त्यो उनीहरूमाथि गर्न चाहन्नौँ। हामी उनीहरूलाई प्रेमले जित्न चाहन्छौँ, सद्भावले जित्न चाहन्छौँ। खुला राजनीतिक प्रतिस्पर्धामा उहाँहरूलाई स्वागत छ। उहाँहरू आफ्नो पार्टी रिफर्म गरेर आउनुहुन्छ भने पनि स्वागत छ, रिफर्म नगरेर आउने भए पनि चुनावमा आउन हामीले उहाँहरूलाई आह्वान गरेका छौँ। हामी फेरि पनि यो शब्द म रिपिटेड गरेर भन्न चाहन्छु, हामी शान्ति चाहिरहेका छौँ होइन। कसैको छोराछोरी छैनन् होला, कसैले टन्नै कमाइसक्यो होला, कसैले स्विस ब्याङ्कमा पैसा राखेको होला। अब उनीहरू भोलि यो देशमा अशान्ति मच्चाएर, भाँडभैलो मच्चाएर भागेर विदेश जालान् प्लेन चढेर। तर यत्रो धेरै पत्रकारहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, यतापट्टि सुरक्षाकर्मीको साथीहरू हुनुहुन्छ। हाम्रो चाहिँ आमा बुवा यहाँ छन्, हाम्रो छोरछोरी यहाँ छन्। हामी आरामले खान पाऊँ, रोजगारी पाऊँ, राम्रो स्वास्थ्य पाऊँ, राम्रो शिक्षा पाऊँ भनेर बोलिरहेका छौँ। तर यसो बोल्दै गर्दा पनि कोही जबरजस्ती तरिकाले होइन, कोही चाहिँ बाहुबली बन्न आउँछ भने त्यसका पाखुरा चाहिँ निमोठिन्छन्। त्यो कानुनी भाषामा पनि निमोठिन्छ, राजनीतिक रूपमा पनि निमोठिन्छ, संवैधानिक तरिकाले पनि निमोठिन्छ र कठघरामा उभाइन्छ। हाम्रो देशको कानुन जे छ है, बङ्गलादेशको हाम्रो देशको कानुन फरक छ। मैले त्यो किन इक्जाम्पल दिएको भने जो मान्छेले बङ्गलादेश बनायो उसको छोरीलाई चाहिँ अहिले त्यहाँको युवाले मृत्युदण्डको फैसला दिएका छन् भने नेपालमा त लोकतन्त्र हो, नेपालमा त दलीय तन्त्र छ, नेपालको आफ्नो कानुन होला। त्यसकारण नेपालको कानुनलाई मान्नुहोस्, नगर भनेको काम नगर्नुहोस्, राजनीतिक प्रतिस्पर्धामा आउनुहोस्, सबैलाई आफ्नो विचार राख्न छुट छ, निषेध कसैलाई पनि छैन। तर कोही कसैसँग मसँग राजनीतिक सङ्गठन छ, मेरो चाहिँ पार्टी छ होइन, म ठेगान लगाइदिन्छु, म कुटिदिन्छु, म होइन चाहिँ बक्सिङ हान्छु भन्ने हो भने त्यो कसरी हुन्छ? त्यो त स्वीकार्य हुँदैन लोकतान्त्रिक देशमा।
त्यो आजको अवस्था आउनुलाई कसरी हेर्नु भएको छ? गृहमन्त्रीज्यूको माथि प्रश्न, अहिलेको सरकारले जुन गतिमा काम गर्नुपर्ने हो, जुन यो शिर नउठाउने गरी जसरी जेनजीहरू तपाईँहरूले सडकमा आएर जुन परिवर्तन ल्याउनु भयो, तर त्यो फेरि अब त तुइएर जाने कुन जेनजीको कुरा गर्नुहुन्छ?
हामीले के भनेका छौँ, गृहमन्त्री म अहिले यहाँ बसिरहेको छु, मलाई नि अलिअलि रिस उठिरहेको छ, आधा घन्टा जति भइसक्यो होइन। यहाँ बाजुराबाट 4600 भाडा तिरेर साथीहरू आफ्नो कुरा सुनाउन काठमाडौँ आउनु भएको छ होइन। हामीले माया गरेको मन्त्री अहिलेसम्म आइपुग्नु भएको छैन, तर तल सचिवसँग छलफल गर्दै हुनुहुन्छ भन्ने छ। रिस त अलिअलि उठिएको छ हेर्नुहोस् है, सरकारसँग पनि रिस उठिरहेको छ, काम राम्रो गरेको छैन।
हो,
तर के हो भने यो सरकारलाई फेरि असफल बनाउने कुरा पनि छैन हेर्नुहोस् है होइन। यो सरकारै असफल भइदियोस्, यो देशमा चाहिँ रक्तपात मच्चियोस्, गृहयुद्ध होस् होइन, उनीहरूले चाहेको त्यही हो नि त। उनीहरू हामीले पटक पटक मिडिया मार्फत भनेको हो क्या, हामी जतिको 30-31 वर्षको एउटा उनीहरूसँग फाइटै लड्यो भने पनि 1 to 1 लड्यो भने हान्न सक्ने युवा त हामी शान्तिको अपिल गरिरहेका छौँ, राजनीतिक कुरा गरिरहेका छौँ भने एकचोटि सांसद भइसकेको मान्छे, मन्त्री भइसकेका मान्छे, प्रधानमन्त्री भइसकेका मान्छेहरूको बोलीमा त लगाम हुनु पर्यो नि त। हामीले पटक पटक के भनेका छौँ भने राजनीतिक भाषा बोल्नुहोस् तपाईँहरू। हामीले काहीँ राजनीतिक भाषा बोल्दा बोल्दै गलत गरेका छौँ भने कारबाही भोग्न हामी तयार छौँ भनेका छौँ क्या। तर उहाँहरूले अराजनीतिक भाषा प्रयोग गरिराख्नु भएको त किच्याइदिन्छु, आतङ्ककारी हुन्, किमा बनाउँछु, मोमो बनाउँछु, समोसाभित्रको आलु बनाउँछु होइन, त्यसपछि ठेगान लगाइदिन्छु। यस्तो मन्त्री भइसकेको मान्छे भोलि प्रधानमन्त्री हुने लबी र लाइनका मान्छेहरूले यस्ता किसिमका अभिव्यक्तिहरू दिनु हुँदैन। मलाई लाग्छ त्यो अभिव्यक्तिको उपज हो क्या। त्यसकारण उहाँहरूले बरु युवाहरूसँग अन्तर्क्रिया गर्ने, हामीसँग अन्तर्क्रिया गर्न आउन चाहनुहुन्छ भने कहाँ आउनुपर्ने हो होइन? बुढानीलकण्ठ आउनुपर्ने हो कि कुमलटारको घर जलेको छ भने कसैको सानेपामा आउनुपर्ने हो कि अथवा गुन्डु आउनुपर्ने हो कि? हामी बकाइदाका साथ राजनीतिक संवाद गर्ने गरी आउन तयार छौँ। तर उहाँहरूले जे अभिव्यक्ति दिनुभयो त्यसले त मुठभेड निम्त्याउँछ हेर्नुहोस्, त्यसको परिणाम स्वरूप त्यो आज त्यो त्यहाँ भएको हो त्यस्तो होइन। त्यसो नबोल्नुहोस्, किन भन्दाखेरि यो देशमा यो देश आदिम कालदेखि प्राचीन कालदेखि गौतम बुद्ध जन्मेको देश हो। हामी शान्ति चाहने मान्छे हौँ र शान्तिको पक्षमा छौँ।
उहाँहरू आफै अराजक अभिव्यक्ति दिनुहुन्छ, आफै त्यस्तो कुरा गर्नुहुन्छ भने उहाँहरूको सुरक्षाको जिम्मा कसले लिन्छ अब भन्नु न, होइन? उहाँको पछाडि पुलिस सबै लाउनु पर्यो कि त 50,000 पुलिस चाहिँ जो त्यो बोल्नेको पछाडि चाहिँ अब चारैतिरबाट घेरेर राख्नु पर्यो उहाँहरूलाई पुरै चाहिँ, होइन? त्यो पशुपतिनाथको भित्रको जुन म्यान पूजा गर्ने मूर्ति छ त्यस्तो बनाउनु पर्यो कि होइन? अब त्यसो नगर्ने हो, कसैलाई तँलाई सिद्ध्याइदिन्छु भन्यो भने त अब अर्कोले के भन्छ त, अर्कोले नमस्कार हजुर भनेर फुलवाला त नहाल्ला। त्यसकारण अहिले पनि हाम्रो अपिल के हो भने चुनाव घोषणा गरेको छ सरकारले, उहाँहरूको को कोले हो आफ्नो पार्टी दर्ता गर्नुहोस्, चुनावमा जाउँ, उहाँहरूले जित्नु भएछ भने ठिक छ, हिजोको जस्तो काम नगर्नु, राम्रो गर्नु होला, तर जनताले चाहिँ उहाँहरूलाई जिताउनुहुन्न है, स्वीकार्नु पर्यो नि त। यहाँ जनताले यत्रोसम्म हेर्नुहोस् त, त्यो चितवनको एउटा मान्छे रसिया र युक्रेनको युद्धमा जाँदाखेरि तपाईँले न्युज देख्नुभयो होला, युक्रेनी सेनाको कब्जामा छन्, नेपाल फर्काइदिन परिवारले हारगुहार गरिरहेछ। यो वातावरण सिर्जना गरे होइन उहाँहरूले, होइन? हाम्रो दिदीबहिनीहरू कहाँ छन्? इराकमा, होइन, यमनमा, इरानमा, त्यहाँ निषेधित कन्ट्रीमा उहाँहरू हुनुहुन्छ क्या। त्यहाँ अल्पत्र पऱ्यो भने नेपाल ल्याउने वातावरण छैन। मैले भनेको मतलब कि यति धेरै दुःख दिँदाखेरि पनि हामीले यो टलरेन्स, यो दुःख त सहिरहेछौँ नि। यो सहँदा सहँदा हामीहरू यहाँसम्म पुगेको हुनाले हामी चाहिँ अब शान्ति चाहिरहेको हो। उहाँहरू जो जो त्यस्तो अभिव्यक्ति दिइराख्नु भएको छ, उहाँहरूको छोराछोरीको जीवन राम्रो होस्, उहाँहरूले बुढेसकालमा उपचार गर्न सिङ्गापुर जानु नपरोस् क्या कसैले पनि, होइन? अब उहाँहरू त हेर्नुहोस् पैसा भ्रष्टाचार गर्नुभएको छ, त्यहाँ उपचार गर्न जानुहुन्छ। अब तपाईँ हामीलाई प्रब्लम भयो भने कहाँ जानु त? अब यो राम्रोसँग वीर हस्पिटलमा उपचार हुँदैन, त्यहाँ हुँदैन। त्यस कारण यो सबै वातावरण उहाँहरूले सिर्जना गर्नुभएको हुनाले उहाँहरूले राम्रो गर्नु पर्यो। उहाँहरूले चाहिँ तपाईँको चाहिने त्यस्तो अभिव्यक्तिहरू दिनु भएन, जनताको बिचमा जाने बाटो छोड्नु पर्यो उहाँहरूले। जनता नै लोकतन्त्रको सबैभन्दा ठुलो शक्ति जनता हो। जनतालाई चिडाएर, जनतालाई वर्ग शत्रु दुश्मन मानेर चाहिँ केही पनि प्राप्त हुँदैन।
अब अन्तिममा जस्तो यो अहिले रवि लामिछानेमाथि जो कार्की नेतृत्वको जाँचबुझ आयोगले 8 घन्टासम्म बयान लिने, दुर्गा प्रसाई अहिले जेलमा छन्, उनलाई कुन मुद्दामा जेल हाल्यो थाहै छैन भन्ने कुरा उनी आफै गर्दैछन्। सरकार जुन बाटोमा जानुपर्ने हो, जहाँ जानुपर्ने हो त्यहाँ जान सकेन, अथवा गृह मन्त्रालय त्यो कानुन रूपमा अगाडि बढ्नुपर्ने त्यहाँ सकेन भन्ने गुनासो छ नि, यसलाई कसरी हेर्नु भएको छ? यो जाँचबुझ आयोगको कुरा गुन्डुमा आएर देखाऊ, हामीलाई छोएर देखाऊ भन्ने खालका कुरा आइरहेछन् नि।
हेर्नुहोस्, अब एयरपोर्टमा प्लेनै उडेन त्यसो भन्नेहरूका कारणले गर्दाखेरि एयरपोर्टै युवाहरूले कब्जा गरिदिए, होइन? त्यहाँ झन्डा लिएर बसेकालाई चाहिँ एयरपोर्ट वरिपरि नै आउन दिएनन्। त्यो भिडियो हेर्नुहुन्न क्या उहाँहरूले भने क्या, त्यस्तो नभन्नुहोस् भन्छु क्या म। ए हजुर त्यसो नभन्नु न, त्यसो नभन क्या तमी, होइन? मेरो भाषामी भन्दाखेरि हुनुकन त्यसो नभन भनाइ हो क्या, होइन? त्यसो किन भन्नु क्या, त्यसो नभनौँ न। बयान लियो भने जानु पऱ्यो नि त। मलाई बयान लियो भने म त जहाँ पनि जाने हेर्नुहोस्। अब बयान दिनै डराउने हो भने त के भन्ने अनि त्यसपछि के देशको प्रधानमन्त्री भइसकेको मान्छे, देशको गृहमन्त्री भइसकेको मान्छेले म बयानै दिन्न भन्यो भने भोलि 1000को एउटा टोली बनाएर मान्छे मार्दै कसैले गुन्डागर्दी गर्दै हिँड्यो, उसले नि बयान दिन्न भन्यो भने कानुनी राज्यको स्थापना हुन्छ त? बयान दिनु पर्यो एक, होइन? जसरी रवि लामिछानेहरूलाई बयान लियो, बयान सबैले दिनु पर्यो क्या, के भएको थियो भन्ने बयान त दिनु पर्यो नि त, है? अब अर्को कुरा के हो भने तपाईँले गृहमन्त्री मन्त्रालयको कुरा गर्नुभयो, होइन? अब उहाँ आफै कानुन बुझेको मान्छे हुनुहुन्छ है, त्यसकारण अब यो त हामी त अहिलेसम्म पनि त्यो सदमाबाट बाहिर आउन सकेका छैनौँ है।
ठिकै छ, पर्खाइ छ। हेमराज भाइ बोले नि त त्यो। दाइ त गयो आज।
यत्रा मान्छेहरू भूकम्प आएर, सुनामी आएर, हावाहुरी चलेर मरेका होइनन्, होइन? मोमो खान जाँदाखेरि घाँटीमा मोमोको डल्ला अट्केर मरेका त कोही पनि होइन नि त, है।
के गरेर
त्यसकारण अनि के त्यो के भन्ने त त्यसलाई, अनि त्यो बयानै नलिने, अब कारवाही नगर्ने। अब आफ्नो देशभित्रको नागरिकहरूलाई एरेस्ट गर्दाखेरि, गिरफ्तार गर्दाखेरि कम्तीमा उसको मिनिमम मानव अधिकारको चाहिँ ख्याल गरियोस् भन्न चाहिँ म चाहन्छु क्या।
अघि भर्खर आएको छ।
हामी सरकारको पक्षमा छौँ, हामी गृह मन्त्रालयको पक्षमा छौँ, प्रधानमन्त्रीको पक्षमा छौँ, सफल बनाउन खोजिरहेका छौँ, होइन? अहिलेसम्म यहाँ आधा घन्टा नि आरामले, होइन, रिस चाहिँ चपाएर सहेर बसिरहेका छौँ, कसैलाई नराम्रो गरेका छैन, सरकारलाई सफल बनाउन खोजिरहेका छौँ। तर सरकारले काम पनि त गरिदिनु पर्यो नि त, होइन? सरकारले काम राम्रो गरोस् भनेर प्रश्न उठाउने मान्छेलाई चाहिँ आफ्नो दुश्मन ठान्नु भएन। तपाईँले प्रसाईजीको नाम लिनुभयो है, अब बिहानै समाते पनि हुन्थ्यो, अब पक्राउ पुर्जी दिएरै समाते पनि हुन्थ्यो, अब रातिको 12 बजे, होइन, काँधमा सिँढी नै बोकेर, होइन, त्यसरी समात्ने कुरा पनि अब त्यो मैले देखेको थिएँ, मानवाधिकार आयोगले पनि पत्र काटेको थियो। त्यसकारण आफ्नो देशभित्रका नागरिकहरूको मिनिमम मानवाधिकार, होइन, मानवाधिकारको चाहिँ रक्षा हुने गरी, त्यसको कदर हुने गरी, त्यसको सम्मान हुने गरी काम गर्नुपर्छ। काम गर्नु समात्नुपर्ने धेरै छन्, होइन?
भुटानी शरणार्थीका फाइलहरू खोल्नु पर्यो, गिरिबन्धु जग्गाको फाइल खोल्नु पर्यो, बुढी गण्डकीको अरबौँ रुपियाँ हसुर्ने एनसेलको कर नलिने, हामीलाई चाहिँ हाम्रा दाइभाइहरूले खाडीतिरबाट एउटा फोन ल्याउँदाखेरि 2-3 तोला सुन ल्याउँदाखेरि एयरपोर्टमा खोतल खातल पारेर चोर चार पारेर त्यसको होइन त्यसको समातेर नियन्त्रणमा लिने, अनि त्यहाँ क्विन्टलका क्विन्टल सुन आउँदाखेरि पनि होइन त्यो मेसिन नै बिग्रिने, डिटेक्ट गर्ने मेसिन बिग्रेर त्यो सुन होइन त्यो होइन कपडा हो रुई हो के के भन्ने तरिकाको भइरहेछ, त्यो कसले मर्चाएको हो, त्यो फाइलहरू पल्टाउनु पर्यो, यसरी चाहिँ कारवाही गर्नु पर्यो भन्ने चाहिँ छ। त्यो कारवाही गर्यो भने त अब ओहो सरकार ठिक छ, नमस्कार होइन, धन्यवाद, कस्तो राम्रो काम गर्यो भनिहाल्छन् नि। अब कामै गरेन भने त हेर्नुहोस् रिसाउँछन्। हो, अब सरकारको काम चुनाव गर्ने होला, चुनाव गराउनु पर्यो होइन, चुनाव पनि गराउनु पर्यो, चुनाव लोकतान्त्रिक पद्धतिको सबैभन्दा उत्कृष्ट व्यवस्था हो, त्यो गराउनु पर्यो। त्यो सँगसँगै किन भएको थियो त जेनजी आन्दोलन भन्दाखेरि मेन त एन्टी करप्सन मुभमेन्ट हो। यो देशमा भ्रष्टाचार धेरै भएर त सबै कुरा बिग्रिया हो नि त। त्यसकारण ती फाइलहरू उहाँहरूले छिटोभन्दा छिटो खोल्नु पर्यो, अनि सरकार ठिक छ राम्रो छ भन्छन्, नत्र त अब सरकार नराम्रै छ गरेन भन्ने त हो नि जनताले त। पुरानोले गरेन भने नयाँ ल्यायो, नयाँले नि गरेन भने त गाह्रो हुन्छ नि।
हेमराजी कुर्सीमा अहिले गृह मन्त्रालयको कुर्सीमा यदि भएको खण्डमा के गर्नुहुन्थ्यो? त्यो जिम्मेवारी पाएको भए जस्तो तपाईँले आँट देखाउनु भएको छ, अहिले धेरैले भनिरहनु भएको छ गृहमन्त्रीज्यू हुनु भएन, मुटु चाहिन्छ मुटु भन्ने कुरा पनि बेला बेला आइरहन्छ, त्यो मुटु नभए पायौँ कि कतै भन्ने लाग्दैन?
त्यो त अब हेर्नुहोस् होइन, यस्तो छ, उहाँहरूले रिसेन्टली छानबिन आयोग बनाइदिनु भयो होइन। अब म भए भए छानबिन आयोग नै बनाउँदैन थिएँ हेर्नुहोस् है, होइन, त्यो बनाउनु पर्ने कारणै छैन नि होइन।
हो,
को हो भन्ने कुरा थाहा छ त, त्यहाँ सीसीटीभी क्यामेरा छन्, सबै छन् नि है।
6 महिना आयो त्यो बनाउनै लाग्छ, प्रतिवेदनै आउनु लाग्छ।
अब यस्तै हो, अब त्यसो गर्नु भएन। हेर्नु, जो पनि सरकार बनाउने मान्छे मार्ने है, अनि त्यसपछि आयोग बनाउने अनि थन्काउने, मरेका मरे, उयो 62 63मा नि मान्छे मरे, त्योभन्दा अगाडि 10 वर्ष जनयुद्धमा नि हामी त्यहाँ गरिबको छोरो मऱ्यो हेर्नुहोस् है, सबैजना, ऊ सुदूरपश्चिमको मान्छे, उहाँ ऊ पर उहाँ दैलेखको मान्छे, कालीकोटको मान्छे, तल मधेसको मान्छे, ऊ कहाँ कहाँ क्या दुर्गमको छोरछोरी है मरे है। तिनीहरूको बिचरा त्यो मरेर गइसकेपछि अब 2-3 दिन मान्छेहरू रोए, त्यसपछि अब यहाँ यस्तो गाह्रो क्या है। अब त्यहाँ प्रधानमन्त्री हुने मन्त्री हुने, अब त्यहाँ पुरै सत्तामा जाने, अनि त्यो कुरा बिर्सिने कुरा गर्नु भएन। यो दुखदायी कुरा, जहाँ जहिले पनि गरिबै मर्नुपर्ने होइन। त्यो पुलिस पनि गरिबकै छोरो मऱ्यो हेर्नुहोस् है, ऊ चाहिँ ऊ उत्तम थापा रहेछ, ऊ दार्चुलाको मान्छे हेर्नुहोस् है। अब जहाँ गरिबका छोराछोरीहरू तर लड्ने मर्ने, अनि त्यसपछि चाहिँ माथि चाहिँ छानबिन आयोग बन्ने अनि फाइलहरू थन्काउने, त्यो त भोलि अर्को सरकार आए पनि मारे पनि हुँदो रहेछ भन्ने नजिर बस्छ नि त। हाम्रो ज्यान त्यति सस्तो छ र, आम मान्छेको ज्यान त्यति सस्तो छ र? त्यसकारण यो त कारवाही गर्नैपर्छ। हेर्नुहोस्, कारवाही गर्नुपर्छ, हाम्रो देशको प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ। हाम्रो त्यो बङ्गलादेशमा मृत्युदण्ड दियो, नेपालमा पनि त्यस्तै गर्नुपर्छ भने होइन क्या। व्यक्ति हत्याको चाहिँ कारवाही के हो त यो देशमा? होला नि त, कानुन छ, संविधान छ। अनि ऊ सिंहदरबारभित्र बस्ने, बालुवाटारभित्र बस्ने, त्यसले जे गरे पनि हुने, ऊ सडकमा आन्दोलन गर्न आएर ड्याङ्की ड्याङ गोली हान्ने भन्ने चाहिँ ठिक होइन। त्यसकारण तपाईँले भने जस्तो गृहमन्त्रीको साथमा हामी छौँ, कडा एक्सन लिन डराउनु भएन, नत्र जनतामा असन्तुष्टि चाहिँ बढ्छ। त्यही हो।
हस् ल साथीहरू केही छ?
म चाहिँ बाजुराको मान्छे। बाजुरामा चाहिँ मेरो सदरमुकाम मार्तडी हो। मार्तडीदेखि माथि अरू 4 पालिका छन्। अहिले भोटर कार्ड बनाउन आउन 44 किलोमिटर यात्रा गर्न 1000 तिर्नुपर्छ र त्यो 7-8 घन्टा दिनभरि हिँड्नुपर्छ। त्यो छ हाम्रो मार्तडी कोल्टी जुन सडक खण्ड छ, त्यो पहिल्यै कालोपत्रे गरिसक्नुपर्ने भन्ने थियो, अहिलेसम्म भएको पनि छैन। अनि पिएस बानिया निर्माण सेवा नामको छ एउटा, यो चाहिँ मैले सुन्नमा आएअनुसार चाहिँ यो बागमती प्रदेशको मुख्यमन्त्री इन्द्र बानिया हुनुहुन्थ्यो, अहिले मेरो संलग्नता छैन उहाँले भन्नुहुन्छ। अब जनताको मन्त्री पनि यहाँ हुनुहुन्छ, उहाँलाई हामी ध्यान आकर्षण गराउन आएको। अनि यत्रो वर्ष हुँदासम्म यो किन पिच भएन, यो पटक पटक यसको म्याद कसरी थपियो? हाम्रो जिल्लाका आमाहरू बाटोमा सुत्केरी हुन्छन्, एम्बुलेन्स छैन होइन, त्यो चल्दैन त्यो बाटोमा, अनि 6 महिना त्यो बन्द हुन्छ पूर्णतया। त्यसकारण अब यो के हो कस्तो हो, हामीले किन हाम्रो सडक अहिलेसम्म पिच पाएनौँ? हाम्रो जिल्लाको जनताहरूलाई कि यत्तिकै ठेका दिइदिने अनि के भन्छन् त्यो बजेट हालिदिने अनि त्यो लिएर अब अहिले म त पहिलोचोटि आएको छु सिंहदरबार पनि यसरी आफ्नो मागपत्र लिएर। पहिला हामीलाई आउन पनि दिन्न थियो, उता माइतीघर मण्डलामै कुट्थे पहिलाको सरकारले, कि हामीलाई सन्तुष्ट बनाइदिनु पर्यो होइन। अब यहाँ सचिवजीहरू को को अब को हुन्छ यहाँभित्र मलाई त त्यति जानकारी छैन, आउन पनि आउँदैन यहाँभित्र कुरा मलाई। त्यसकारण यो भएको हुनाले यो मैले यहाँ पहिला चाहिँ यसरी यहाँ हस्तान्तरण गरेँ, अनि यसपछि चाहिँ यो होला।
यसरी यसरी लेखौँ न, यसरी।
यो त नर्मल कुरा छ यहाँ, अब अरू पनि छन् यहाँ, अरू पनि छन् सबै। एउटा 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 त्यो। अब अर्को यो हाम्रै अझ त्यहाँको सडककै कुरा छ, सेरा आटिचौर थामलेक सडक भन्ने छ। त्यो 4 वर्ष अगाडि म घर जाँदाखेरि पनि त्यो आधा किलोमिटर जति पिच भएको थियो, ठेक्का पाएको 2019मै।
बजेट हालेको कुन खोला भन्छ?
त्यो कतिचोटि थपियो। त्यो जयदेवी एसएस निर्माण सेवा भन्ने रहेछ यो, होइन।
बुढीगङ्गा,
यो सडक नै पिच हुँदैनन् क्या, सडक नै पिच हुँदैनन्, त्यो पैसा लिएर कहाँ जान्छन्, के हुन्छ? अब यहाँ भन्नु पऱ्यो, यहाँ कसले भन्ने हो भनिदिनु पऱ्यो, हामीलाई भनिदिने हो कि त्यो ठेकेदारलाई फोन गरिदिने हो कि? अब यहाँ सबै हेरिराख्नु भएको छ यहाँ साथीहरूले होइन, हाम्रो जिल्लाका जनताले पनि हेरिरहेका छन्, त्यहाँका 1,50,000 जनताले हेर्नेछन् यो भिडियो।
बुढीगङ्गाबाट लैजाने, बुढीगङ्गाबाट लाने।
यहाँ सबै हाम्रो 9वटा पालिका छ, पालिकाको दुई दुई तिन तिनजना जेनजी प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। भनिदिनुहोस्, अहिले हाम्रो मन्त्री आउनु भएको छ, जनताको मन्त्री, जनताको काम गर्ने मन्त्री आउनु भएको छ, गएर यो चाहिँ बुझाइदिनुहोस् भन्ने छ होइन। यो चाहिँ भएको हुनाले यो दुईवटा सडकको छ, यो सम्बन्धी कुरा गरेँ, अरू पुलको छ यसपछि,
यति हो।
पहिला सडकको अनि पुलको,
पुलको पनि ल्याउनु न, अनि त्यसपछि कुरा गर्नुहुन्छ।
पुलकै पनि त्यसो भए सबै हजुरकै हो भने। अब यो
तपाईँले भन्नु
बडीमालिका नगरपालिका स्थित, बडीमालिका नगरपालिका स्थित बाउली खोला पुल निर्माण भन्ने छ। त्यहाँदेखि उता आटिचौड हुँदै तपाईँको उहाँ जान्छ, यो कहाँ जान्छ भन्दाखेरि खप्तड जान्छ अनि गौमूल जान्छ। त्यो पुल फाल्यो, त्यो पहिला पुल थियो नर्मल पुल, त्यो ठेकेदारले फाल्यो अनि त्यो पुल फालेर त्यो मान्छे बेपत्ता भयो। ठेका छ त्यसको, टेन्डर परेको छ अरे होइन, पैसा हालिदिए के छ त्यो बुझ्दैन म, त्यो ठेका लागिसकेको छ अरे। गत उसमा चाहिँ सशस्त्र प्रहरीले काठको पुल हाल्यो त्यसमा, ऊ पुल पहिला जुन पुल थियो त्यसलाई फालिदियो, बनाउँछु भनेर अर्को पिच गर्छु भनेर त्यो सानो काठको हालेर त्यो बगाएको बगाइ छ। यो पनि भयो,
कुन ठाउँको थियो ठेकदारको?
यहीँ लेखेको छ नाम। अब अर्को छ हाम्रो बडीमालिकालाई जोड्छ बल्दे रिन्ते खोला पुल भन्ने छ ठुलो होइन, त्यो पनि बनेको छैन। निर्माण व्यवसायी एमकेबिसी जेबी एमसीजेबी एआरओ भन्ने छ यो, यसले नि काम राम्रोसँग गरेको छैन, हाम्रा यस्तरी अल्पत्र पारिदिएका छन्। अनि अर्को यहाँ पटक पटक पुराना सबै आए, नेता आए, मन्त्री आए, हाम्रा माननीय आए, 3 देखि 4 वर्षसम्म एउटा बेली ब्रिजको छेउमा अर्को पुल बन्यो, त्यसलाई माथि दानसागुमा सारिदिनुहोस् भन्यो। यो वर्ष त्यसको कति हो यो 1 10 100 1000 10,000 लाख 10 लाख करोड 2 करोड 26 लाखको बजेट परेको छ अरे बेली ब्रिज सार्न। त्यो बेली ब्रिज एक ठाउँबाट अर्को ठाउँमा लिनुपर्ने, अर्को ठाउँमा उही यही मार्तडी कोल्टी अन्तर्गत माथि दानसागुमा राख्ने हो। यो बेली ब्रिज भयो भने इभरग्रिन हुन्छ, ठेक्का पाएको छ, पुल त्यहाँ छ बेली ब्रिज उठाएर एक ठाउँमा लिनुपर्ने, त्यो पनि नलिदिएर यत्तिकै छ। यही हो हाम्रो जिल्लाको हजुरको मन्त्रालयलाई हुने
यति हो।
हजुर, यति हो, अरू त मागपत्र मात्रै हो, पछि भन्नुपर्ने।
सचिवज्यूले राख्नु।
अब यो एउटा म भनिहालेँ, यो क्लियर भनिदिनु पऱ्यो, हजुरले नि भनिदिनु पऱ्यो, हजुरले नि भनिदिनु पऱ्यो। अब के काम हुन्छ भने हुन्छ भन्नु पऱ्यो, होइन भने त्यो हाम्रो साथीहरू यहाँ आउनु भएको छ, त्यो मुख्यमन्त्रीको सबै त्यहीकै कम्पनी हो, उहाँको कम्पनी हो अरे त्यो होइन, त्यो यो मुख्यतया ठुलो त्यो 44 किलोमिटरवाला, त्यसैकै कारणले गर्दाखेरि अहिले हाम्रो जिल्लाको मान्छेहरू कर्णाली करिडोरको यात्रा गर्न बाध्य छन्, सुदूरपश्चिमबाट यात्रै गर्दैनन् माथिल्लो 4 पालिकाका मान्छेहरू। कि त अब भयो भने पनि भयो भन्नु पऱ्यो, अब नहुने हो भन्यो भने चाहिँ मुख्यमन्त्रीलाई कारवाही गर्न युवाहरू रेडी भएर बसेका छन् यहाँ, त्यसको सामान जफत हुन्छ जिल्लामा। अब हामी त्यो अभियान चलाउँछौँ। जनताको मन्त्री पनि यहाँ, जनताको मन्त्रीको जनताको प्रिय सचिव नै बन्नुभयो होला अहिले, कुरा सुनिदिनुहुन्छ होला तपाईँहरू, पहिला नसुने पनि, अलिक दुःख चाहिँ नमान्नु, सिधा कुरा क्लियर कुरा
माननीय मन्त्रीज्यू, उपस्थित सम्पूर्ण साथीहरू, यी समस्याहरूसँग अब व्यक्तिगत रूपमा म परिचित छु, किनभनेदेखि पहिला हामीले के भन्छ साफे मार्तडी बाटो पनि सुरु गरेको, त्यहाँ फेरि म सडक विभागको महानिर्देशक हुँदाखेरि त्यो ओमकोटमा पहिरो
हाम्रै हो त्यो।
गएर धेरै समस्या भएको थियो। म त्यहाँ पुगेको छु, त्यो पहिरो जाँदाखेरि पनि त्यसपछि पनि पुगेको छु। त्यो भावनाले त्यो भूगोल मलाई राम्रोसँग थाहा छ। अहिले यहाँहरूको मागमा परेको विशेष गरी मार्तडी कोल्टी सडक जुन बानिया निर्माण सेवाले गरेको छ, मार्तडी कोल्टी सडक चाहिँ त्यो सुदूरपश्चिम प्रदेशबाट ठेका लागेको। त्यसै हुनाले त्यो यो सङ्घीय सरकारसँग त्यसको सम्बन्ध हुँदैन। उनीहरूले नै त्यो ठेका तोड्ने के गर्ने उहाँहरूले नै गर्नुपर्ने हुन्छ। यो मन्त्रालय अन्तर्गत ठेका भएको होइन। अनि र त्यहाँ चाहिँ एउटा पुल बन्नुपर्ने, त्यो पनि प्रदेश सरकारको, तर पुल भएन भनेपछि गत वर्ष चाहिँ हामीले प्रयास गरेर यो वर्षको बजेटमा हामीले पुल बनाउनलाई बुढी गङ्गाको पुल बुढी नन्दामा ल्याएर बनाउनलाई हामीले बजेटको व्यवस्था गरेका छौँ।
सार्ने हो।
अहिले यहाँले भन्दा भन्दै मैले हाम्रो उपमहानिर्देशकलाई फोन गरेँ, त्यो के भइरहेछ भन्दाखेरि उहाँहरूले एस्टिमेटहरू गरेर सबै ठिकठाक भएको छ, अब हामी ठेका निकाल्छौँ। त्यो पुल चाहिँ बुढी गङ्गाबाट लगेर अर्को पक्की पुल त्यहाँ छ, ढिलो गरिदियो, त्यसैले प्रदेशले ढिलो गरिदियो। सङ्घले के गर्न सक्नुहुन्छ भनेपछि हामी एउटा पुल त्यो भेगमा भएको बेली ब्रिज सारेर त्यो बाटो चालु गर्न सक्छौँ भनेर यो वर्षको बजेटमा हालेका छौँ। त्यसको ठेक्का हुन्छ र बेली ब्रिज चाहिँ धेरै समय लाग्दैन, 3-4 महिनाभित्रमा त्यो बन्छ। त्यसो भएपछि आउँदो बर्खा अगाडि हामी त्यो बाटो चालु गर्न सक्छौँ। अरू यहाँ धेरै जसो अब अलिअलि कन्फ्युजन कस्तो छ भने सडक भनेपछि चाहिँ त्यो यही मन्त्रालय या सडक विभागै हो कि भन्ने धेरैजनालाई त्यो पर्छ, तर सडक हेर्ने निकायहरू थुप्रै छन् क्या, प्रदेश छ, फेरि यो डोली डारे अन्तर्गत पनि छ, यो पूर्वाधार कार्यालयले गर्ने भनेर। हाम्रो सडक विभागले गर्ने चाहिँ त्यहाँ बेली ब्रिज गर्ने हो, त्यो काम हुन्छ यो मन्त्रालय अन्तर्गत। अर्को यो पुल मैले यहाँले बडी मालिकाको पुल पनि हाम्रो सडक विभागको अन्तर्गत भए जस्तो लागेन, मैले त्यो भेरिफाई गर्नुपर्ने हुन्छ। अब यहाँ ठ्याक्क सडक विभागको डिजी साहब हुनुहुन्न, त्यो चाहिँ कहाँको रहेछ त्यो हामी हेर्छौँ। इनकेस हाम्रो अन्तर्गत हो भने हामीले एउटा अहिले अभियान नै चलाएको छौँ कि काम गर नभए ठेक्का तोड्ने। यो मात्रै होइन, निकै ठुल्ठुला ठेक्का हामीले तोड्ने सुरु गरिसकेका छौँ।
रिन्ते खोला पुल र त्यो बुढीगङ्गासँग जोड्ने हो, अर्को बाउली खोला पुल छ, यो दुइटै।
ती पुलहरू पनि बुझेँ, यो अब यो डोली अन्तर्गत हो कि सहरी विकास मन्त्रालयको डोली अन्तर्गत हो कि प्रदेश अन्तर्गत हो कि हाम्रो अन्तर्गत हो हेर्नुपर्छ। डोली नै अन्तर्गत रहेछ भने पनि मन्त्रीज्यू एउटै हुनुहुन्छ, हामीले काम नगर्ने कन्ट्र्याक्टरहरूको थुप्रै ठेक्का दिनका दिन तोडिरहेको यहाँहरूलाई पनि थाहा छ। या ऊ रिकभरी प्लानसहित बनाउनलाई आउनु पऱ्यो या ठेक्का तोडिन्छ, तर हाम्रो हो कि होइन चाहिँ भेरिफाई गर्नु दिनुपर्ने अहिले।
ल
र त्यो एकदमै महत्त्वपूर्ण छ। त्यो रोड चाहिँ इनकेस प्रदेशले नगर्ने हो भने, यस्तै गरिदिने हो भने त्यसलाई सङ्घ अन्तर्गत ल्याएर त्यो 44 किलोमिटर छ,
होइन, त्यो तपाईँले अब त्यो प्रदेश
44 किलोमिटर छ, तर त्यसले यति राम्रो भनौँ न क्वालिटीदेखि एकदमै छोटो हुने।
हो,
अहिले त्यो सडक नचालु हुँदाखेरि मान्छे ल भनौँ न तराई आउँदा काठमाडौँ आउँदा यति घुमेर आउनुपर्छ। त्यो हुने बित्तिकै यहाँ अब कर्णाली कोरिडोर पनि हामीले पिच क्वालिटीदेखि तल पिच निकाल्दैछौँ, अनि ऊ सुर्खेत निस्किन्छ, सट्टै आइहाल्छ। त्यो बाटो चाहिँ एकदम महत्त्वपूर्ण
अर्को होइन, हाम्रो त के हो भने सदरमुकामसँग जोड्ने मेन हो नि त। 4वटा पालिका छ हाम्रो, तल हाम्रो 5वटा पालिका छ तल्लो बेल्टमा, माथिल्लो चाहिँ जुन चाहिँ हुम्ला र मुगु कालीकोटसँग जोडिएका 4वटा छन्।
सदरमुकामसँगको हो।
अब नागरिकता बनाउन आउँदाखेरि 10-15 हजार खर्च गरेर आउनुपर्ने कन्डिसन भयो क्या। त्यो रोडले गर्दा 8-9 घन्टा आउन लाग्यो, जम्मा 44 किलोमिटर होइन, कच्ची बाटोले गर्दाखेरि भाडा छ त्यसको हजार, त्यहाँ मनोमानी हुन्छ, पिच भयो भने त एउटा बन्छ नि त।
हेर्नु न, त्यो सडक प्रदेशले लियो क्या, प्रदेशले लिएर काम गरिरहेको ठाउँमा त सङ्घले गर्नु मिलेन नि त।
खोज्नु पऱ्यो तपाईँहरूले, हामीलाई रोड चाहियो, अब त्यो प्रदेशले लिन्छ कि अब सङ्घले लिन्छ भन्ने।
अब प्रदेशले निर्णय गरेर पठाइदिन सक्छ सङ्घमा, अब तपाईँहरू हेर्नुहोस् भनेर। त्यसो सिस्टम के छ भने प्रदेशको क्याबिनेटले यो सडक चाहिँ सङ्घले हेर्ने भन्नुपर्छ, अनि यो क्याबिनेटले अब सङ्घले हेर्ने भनेपछि अनि हेर्न पाइन्छ, सङ्घको लिस्टमा चढ्छ।
त्यही त, अब हामीलाई चाहिँ त्यो उसले पैसा पाइसकेको छ, उसको ठेक्का लागिसकेको छ। हाम्रो जनतालाई, मेरो मान्छेहरूलाई चाहिँ त्यहाँ के हुनु पऱ्यो भने बाटो चाहियो, पिच चाहियो।
त्यही त, त्यो भन्ने ठाउँ चाहिँ सुदूरपश्चिम प्रदेश सरकार भयो क्या, ठेक्का उसले लगाएको छ अनि हामीले त केही गर्न सक्दैनौँ नि त।
ल
हजुर,
जवाब दिन चाहिँ
उहाँ त्यहाँ प्रदेश सरकारलाई भन्न हामीले के हो यस्तो, हाम्रो मान्छेहरू हामी कहाँ आउनुहुन्छ, तपाईँहरू किन गर्नु भएन यस्तो मात्रै भन्, तर कन्ट्र्याक्टरलाई कारवाही गर्ने त्यो गर्ने भन्ने त हाम्रो हामीसँग सम्झौता भएको छैन।
सङ्घले पढ्छ नि, सङ्घले पनि चाहिँ हेर्छ होला नि त सर, सङ्घले पनि त हेर्छ होला नि त।
सङ्घले हेर्दैन, सङ्घले त्यो ठेक्का प्रदेशकै हो,
ठिक छ, त्यो बेली ब्रिज चाहिँ सारिदिनु होइन।
बेली सार छ त्यो।
अर्को अब यो अब मन्त्रीजी यहाँ हुनुहुन्छ, अब को सडकको हाकिम के हुन्छ हामीलाई त त्यति पनि थाहा छैन। हामी योभन्दा अगाडि राजनीतिक रूपमा धेरै शब्दहरू होइन नजान्ने, यहाँ नआउने हुनाले, त्यसकारण त्यो साह्रै हामीले दुःख भोगेको हुनाले होइन, जोडिन पनि गाह्रो, आउन पनि गाह्रो, नागरिकता बनाउनै गाह्रो। अहिले त्यो 4वटा पालिकाका जेनजीहरू चाहिँ भोटर कार्ड बनाउन यता यता आउनुपर्ने, जिल्ला सदरमुकाममा आउनै मानिरहेको छैनन्। धेरै कज छ क्या, कारण छ क्या। पुरानो सत्ताले जे जे चाहिँ अनियमितता गरेको छ, हामी चाहिँ त्यो टलरेन्स अब सहँदैनौँ होइन भनेर चाहिँ हामी आएको हो। अब त्यो ठेका लागिसकेको कुरा अब कसरी पिच हुन्छ अब भनिदिनु पऱ्यो। अब कसरी पिच हुने, अब होइन, के हो, कहाँ जाने, जाने ठाउँ पनि छैन, यहाँ आइसक्यौँ केन्द्रीय मन्त्रालयमा हामी त। अब हामीले त त्यहाँ के भन्ने, हाम्रो त्यहाँको मान्छेलाई चाहिँ गयौँ हामी कुलमान घिसिङसँग गयौँ, खै केही पनि भएन, अब कहाँ परदेशको रहेछ भन्न त मिलेन होइन। मान्छेले त हेरिरहेका छन् नि, तल देशका 77 जिल्लाका जनताले हेरिरहेका छन् क्या, के गर्न सकिन्छ।
ल सुरु गरौँ म।
हजुर गर्नु।
ल धन्यवाद सचिवज्यू, पत्रकार साथीहरू, बाजुरा होइन सबै साथीहरू, बाजुराका सबै साथीहरू, हेमराजजी लगायत सबैलाई नमस्कार।
हजुर
यो जुन तपाईँहरूले आज यो बाजुराको विषयमा, सडक र पुलको विषयमा तपाईँहरूले जुन माग राख्नुभएको छ, यो एकदमै जेन्युन माग हो। अब विगत लामो समयदेखि धेरै कन्ट्र्याक्टहरू, धेरै ठेक्काहरू गरेर करिब करिब 15 वर्षसम्म 20 वर्षसम्म पनि ठेक्का चाहिँ गरेर काम सम्पन्न नगर्ने, ठेक्का पनि नतोडिने अवस्था चाहिँ रहनु हुँदैन भनेर अहिले प्राय ठेक्काहरू हामीले तोड्दैछौँ। करिब करिब 200 सडकमा मात्रै 250वटा जति ठेक्का हामी तोड्ने प्रक्रियामा छौँ। धेरै नै लामो समयसम्म ठेक्काहरू राख्ने र जनतालाई पनि दुःख प्लस चाहिँ राष्ट्रको चाहिँ एउटा समृद्धिको, रोजगारीको विषय, यी सबै विषयमा यसले ठुलो चाहिँ हानि पुर्याएको छ। हामी यसमा गम्भीर छौँ सबै क्षेत्रमा। यो तिनवटा मन्त्रालय अन्तर्गतको यो भौतिक मन्त्रालय, सहरी विकास, ऊर्जा, सिँचाइ, यी सबैमा हामीले ठुल्ठुला ठेक्काहरू कि सुरु गर, तत्काल चाहिँ काम अगाडि बढाउँ, नभए भने ठेक्का तोड्छौँ भनेर हामीले धेरै ठेक्का तोडेका पनि छौँ। तोड्न लाग्दाखेरि धेरै ठेक्काहरू अब सुचारू हुने चरणमा पनि छन्। अब अहिले राज्यले त्यत्रो पैसा लगानी गरेर बनाउन लागेको, बनाउने भनेर बजेट पारेको र कन्ट्र्याक्ट गरेको कन्ट्र्याक्टहरू चाहिँ ठेक्का व्यवस्थापन गर्ने व्यवसायीहरूले लामो समयसम्म काम नगर्दा राज्यलाई ठुलो हानि पुगेको छ। यो अवस्था रहनु हुँदैन। एकदमै बिलोमा कोट गर्ने र ठेक्काले नै काम नगर्ने र ठेक्का लिइसकेपछि वर्षौँसम्म हराउने यो प्रवृत्ति चाहिँ राष्ट्रको लागि नै घात हो। त्यो भएको हुनाले म सम्पूर्ण चाहिँ निर्माण व्यवसायी साथीहरूलाई पनि आफ्नो कन्ट्र्याक्टहरू समयभित्र सम्पन्न गर्न तत्काल अगाडि बढ्ने, नभए प्राय सबै ठेक्काहरू काम अगाडि नबढेको ठेक्काहरू हामी तोड्दै जान्छौँ। त्यो प्रक्रिया धेरै अगाडि बढेको छ। खरबौँको ठेक्काहरू हामीले तोड्ने प्रक्रियामा तोडिसकेका पनि छौँ, धेरै कन्ट्र्याक्टहरू यो चरणमा हामी अगाडि बढेका छौँ। अब जहाँसम्म यो बाजुराको विषय छ, अब एकदमै महत्त्वपूर्ण चाहिँ रोडहरू, ब्रिजहरू सम्पन्न नहुँदाखेरि जनताले पाएको दुःख र त्यहाँ त्यस क्षेत्रको समृद्धिको लागि, त्यस क्षेत्रको चाहिँ विकासको जुन पूर्वाधारहरू त्यो सम्पन्न नहुँदाखेरि त्यस क्षेत्रले भोग्नुपर्नेको समस्या ठुलो छ। अब यसलाई अब रोडको विषयमा प्रदेश सरकारले गरेको भन्ने अघि भर्खरै सचिवज्यूले भन्नुभयो। प्राय फिडर रोडहरू, जिल्लाका रोडहरू राजमार्ग बाहेक प्रदेश सरकारले नै गर्ने गरेको छ। धेरै रोडहरू प्रदेश सरकारबाट र स्थानीय निकायबाट पनि गर्ने गरेको छ। तर सडक भन्नासाथ सडक विभागले नै हेरेको भन्ने पब्लिकको पनि त्यो पर्सेप्सन चाहिँ छ। जहाँबाट हेरे पनि त्यो कन्ट्र्याक्टहरू चाहिँ समयमा सम्पन्न गर्नुपर्छ। त्यो सरकार नै हो, सङ्घ भए पनि प्रदेश भए पनि सरकार नै हो। सरकारले गर्नुपर्ने काम समयमा गर्नुपर्छ। प्रदेशबाट चाहिँ कन्ट्र्याक्ट लगाएको छ भने त्यो प्रदेशले पनि तत्काल त्यस्ता कन्ट्र्याक्टहरूलाई चाहिँ छिटो सुचारू गर्ने, चाहिँ कन्ट्र्याक्ट गर्दैन भने त्यसलाई तोड्ने काम तत्काल गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि धारणा हो। त्यस सम्बन्धमा प्रदेशलाई हामीले भन्नुपर्ने मेरो तर्फबाट चाहिँ प्रदेश सरकारलाई हामीले भन्ने कुरा हामी गर्छौँ नै। त्यो प्रदेश सरकार अन्तर्गतको विषय चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि समय समयमा चाहिँ मुख्यमन्त्रीहरूसँग छलफल हुँदाखेरि यस्ता विषयहरू पनि चाहिँ उठाउनुपर्छ भनेर हामीले भन्ने गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि यो विषयलाई हामीले उठाउनलाई र यो प्रदेश सरकारलाई चाहिँ यस विषयमा निर्देशन दिनलाई पनि हामी त्यो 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 हामी अगाडि बढाउँछौँ।
एउटा समिति पनि छ त्यसको।
र मेरो व्यक्तिगत तर्फबाट मन्त्रीको हैसियतले पनि प्रदेश सरकारलाई चाहिँ अनुरोध गर्ने र त्यहाँ भएका समस्यालाई समाधानको लागि प्रदेश सङ्घ सरकारले के गर्नुपर्ने हामी अगाडि बढाउँछौँ। यदि प्रदेश सरकारबाट त्यो सम्पन्न हुन सक्दैन र भने हामी सङ्घ सरकार सङ्घको मातहत त्यो प्रोजेक्टलाई प्रदेश सरकारको सिफारिसमा यदि उहाँहरूले सङ्घले नै हेर्ने भन्नुहुन्छ भने पनि हामी त्यसलाई अगाडि बढाउन हामी तयार छौँ। तर सङ्घ र प्रदेश भनेर चाहिँ पूर्वाधार निर्माण नहुने काम चाहिँ हुनु हुँदैन। तपाईँहरूले एकचोटि प्रदेशमा पनि छलफल गर्नुहोस् कि चाहिँ यो रोड बन्नु पर्यो, स्थानीय प्रदेशबाटै बन्नु पर्यो, प्रदेश बन्दैन भने कन्ट्र्याक्ट तोड्नु पर्यो, त्यो पनि हुँदैन भने सङ्घबाट गर्नुपर्ने हो भने सङ्घलाई चाहिँ सङ्घबाटै हेर्ने भनेर पनि उहाँहरूले सिफारिस गर्न सक्नुहुन्छ। यो विषयमा अब हाम्रो संविधानले दिएको अधिकार क्षेत्र नाघेर हामीले पनि त्यो कन्ट्र्याक्ट लिएर गर्न सकिँदैन र उहाँहरूले चाहिँ गर्नुपर्ने कन्ट्र्याक्टलाई उहाँहरूले व्यवस्थापन गर्नुपर्छ। केही रोडहरू, केही स्ट्राटेजिक विषयहरूलाई प्रदेशमा गएका पनि चाहिँ फर्केर सङ्घमै आएका पनि चाहिँ विषयहरू छन्। अब ब्रिजको यताबाट यो जुन दुई तिनवटा ब्रिजको कुरा आएको छ, हामी यसलाई हेर्छौँ।
एउटा त मेन बेली ब्रिज,
बेली ब्रिजको कुरा त तत्काल अघि सचिवजीले भन्नुभयो, तत्काल गर्ने गरेर बजेट पनि छुट्याइसकेको छ, त्यसलाई अगाडि बढ्ने कुरा भयो। अर्को दुईवटा बेली ब्रिजको सम्बन्धमा हामी प्रदेशको पक्की पुल प्रदेशले गरेको हो कि यहाँ चाहिँ सङ्घबाट भएको त्यो पत्ता लगाएर सङ्घबाट भएको हो भने त्यसको तत्कालै हामी कार्यान्वयन गर्छौँ।
अरू त पक्की पुल हो।
प्रदेशले गरेको हो भने प्रदेशलाई हामीले चाहिँ अनुरोध गरेर त्यही हिसाबले हामी चाहिँ अगाडि बढाउँछौँ। त्यही कारणले सडक विभाग मार्फत भएका कामहरूमा हामी एकदमै तदारुकताका साथ अगाडि बढाउँछौँ र सडक विभाग मार्फत भएका काम यदि काम भएको छैन भने हामी चाहिँ निर्माण व्यवसायीहरूलाई कारवाही गर्नेदेखि लिएर रिटेन्डर गर्नेदेखि लिएर त्यसलाई के के गर्नुपर्ने हामी सम्पूर्ण गर्न तयार छौँ।
नमस्ते।
त्यो भएको हुनाले अब बाजुराका साथीहरूले जुन आज माग राख्नुभएको छ, एकदमै जायज मागहरू आएको छ। सडक मात्रै होइन, त्यहाँ अब विद्युतीकरणको विषयहरू पनि छन्। विद्युतीकरणको विषयमा हामीले धेरै कन्ट्र्याक्टहरू गरेका छौँ, त्यो पनि केही ढिलाइ भयो भन्ने छ। त्यसमा पनि हामी चाहिँ मैले हिजो पनि निर्देशन दिएको छु। बाजुराका धेरै ठाउँमा बिजुलीको विद्युतीकरणको लागि कन्ट्र्याक्ट भएर पनि काम हुनलाई ढिलाइ भएको भन्ने छ, त्यसतर्फ पनि मैले निर्देशन दिएको छु। अन्य विषयहरूमा सहरी विकासको मार्फत भएको कुनै काम छ भने पनि हामी तत्काल गर्न चाहिँ निर्देशन दिनेछु र थप कामको विषय हामीले सहजीकरण गर्नुपर्ने विषय यो तिनवटा मन्त्रालयबाट गर्नुपर्ने काममा बाजुरालाई हामी विशेष प्राथमिकता दिएर अगाडि बढाउन तयार छौँ भन्ने यहाँहरूलाई राख्दै म सडक विभागको डिजी साहबलाई थप कुरा केही छ भने राखिदिनु हुन अनुरोध